विभिन्न राष्ट्रबाट यो भिडियो गवाही सुन्नुहुने सबैलाई जय मसीह छ, अभिवादन पनि। र हजुरको साथमा हामी क्रिस्चियन मण्डलीहरूले जान्नुपर्ने आवश्यक कुराहरू र सबै विश्वासी क्रिस्चियनहरू प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा, सृष्टिकर्ता परमेश्वरमा फर्केका जनहरू हो। र परमेश्वरमा फर्किसकेपछि अब हामीले मण्डलीको बारेमा जान्नुपर्ने कुराहरू आवश्यकता। र हामी मान्छे हौँ, मान्छे प्राण आत्मा शरीरद्वारा सिर्जिएको छ, बनिएको छ। र अब हाम्रो शरीरको अन्त्यपछि चाहिँ हाम्रो आत्मा छ, आत्मा चाहिँ स्वर्ग जानुपर्छ भनेर प्रभुमा विश्वास गरेका छौँ, होइन? अनि यो कुरा सबै तपाईँले सही गर्नुभएको छ, किनकि स्वर्गबाट आउनुहुने पवित्र आत्माले हाम्रो आत्मालाई डोर्याउन थाल्छ। जब हामी नयाँ गरेर जन्मिन्छौँ, जीवन परिवर्तन हुन्छौँ, नयाँ गरिकन जन्मिन्छौँ, यूहन्ना 3:5 वचन अनुसार आत्माद्वारा जन्मिन्छौँ। अनि गलाती 5:16 लिएर 22सम्म भनेको अनुसार जुनले सबै कुरा ईर्ष्यापनको कुराहरू हामी त्याग्दछौँ, झुटा बोल्ने कुराहरू त्याग्दछौँ। जब हामी नम्रता, धैर्यता, संयमता, प्रेममा र रिसाउनमा ढिला, यी सबै कुरा त्यहाँ पावलले लेखिदिएको छ। त्यो वचन अनुसारमा बोक्छौँ नि, तब पवित्र आत्माको काम हुन थाल्छ हाम्रो जीवनमा। पवित्र आत्माको बप्तिस्मा हुन्छ, पहिला अन्य भाषा बोल्नु थाल्छ पटटटट, अनि वरदानहरू पाउने कुराहरू आयो। त्यहाँ विभिन्न किसिमको वरदानहरू छ। अनि हामीले चङ्गाइको वरदानहरू हुन थाल्छ, चङ्गाइको काम हुन थाल्छ। अनि आत्माद्वारा दर्शनहरू देख्न थाल्छ। आत्मालाई दर्शन भनेको चाहिँ आत्मालाई फुत्त लिएर जान्छ पवित्र आत्माले, के कुरा देखाउँछ, कोहीलाई स्वर्गको कुरा देखाउँछ, कोहीलाई नर्कमा देखाउँछ, कोहीलाई मण्डली देखाउँछ। तब पछि हाम्रो आत्मा चाहिँ आत्मिक वृद्धि भन्ने कुराहरू छ। आत्मिक वृद्धि चाहिँ त्यसरी भएर जान्छ, पवित्र आत्माले वृद्धि गर्नुहुन्छ। अनि त्यो कुरा हुँदै जाँदाखेरि चाहिँ मण्डलीमा प्रभु येशू र पवित्र आत्माले माया गर्नुपर्दा मण्डलीहरूलाई चाहिँ के गर्छ होला, होइन? अनि तिनीहरू जीवन यो कुरामा परिवर्तन पुगेको छैन, यो कुरा पुगेको छैन, त्यो परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने र देखाउनुहुन्छ कुन किसिमको छ त भनेर देखाउनुहुन्छ। अनि शरीरमा उतार्नुपर्छ, हेर्नुपर्छ, अनि शरीरमा फटाफट भेटिहाल्छ, त्यो कुरा भएर जान्छ। अनि यो कुराको लागि अर्थ भनिन्छ, खेताला पात बोलाएर मकै गोड्दाखेरि, धान कोदो जुनै कुरा गोड्दाखेरि त्यत्रो मेलो चाहिँ सिधेर लैसकेको भने अब सबैले मन बढाएर काम गर्दा 10-10 मिनट काम, 10 मिनट काम गर्दाखेरि त्यो मेलो सिद्धिने छ अरे, टाइम भयो, होइन? तैपनि घरको मान्छेले यदि रिक्वेस्ट गर्यो भने हात्ती चाहिँ छिर्यो पुच्छर अड्क्यो, के गर्नु साथीभाइ, लो न अलिकति हेल्प गरिदिउ न, यति 10 मिनट दुःख गर्दा त 15जनाले दुःख गर्दा 10-10 मिनट दुःख गर्दा त सकिदिएको, एकजनाले गर्दा 15 मिनट लाग्छ, के अरे यहाँनिर 10जनाले 10 मिनट गर्दाखेरि 100 मिनट भयो। तपाईँले 100 मिनट एकजनालाई लाग्छ भने 10जनाले 10 मिनटमा सिद्धिहाल्छ। ल न साथीभाइ हो, पुच्छर नअड्काउँ न, सबै सिधाइदिउँ भनेर पुच्छर पनि छिरेको पठाउँछ होइन। क्रिस्चियन जनहरूको त्यस्तो भएको छ अहिले। पास्टर बाबुले ग्रहण बप्तिस्मा गरिदियो, ग्रहण बप्तिस्मा भयो, उद्धार भएको छ, तर आफूले चाहेर जीवन परिवर्तन नभएको कारणले गर्दा पुच्छर अड्किरहेको छ। अनि त्यो पुच्छर चाहिँ विशाल छ, विशाल, सर्पको विषभन्दा पनि साह्रो छ। अनि त्यो पुच्छर चाहिँ तपाईँले डिलिट गरिदिएन भनेदेखि चाहिँ शरीरको मृत्युसम्म राख्नुभयो भने अनि चाहिँ त्यो पुच्छरले चाहिँ तपाईँलाई नरकमा लैजान्दछ। यो प्रभु येशूको आत्मा र पवित्र आत्माले देखाउनु भएको छ। देखाउनु भएको अनुसारै मैले तपाईँलाई बताइदिएको हो। म पेन्टिकस्टल मण्डलीको प्रभुको प्रकाश र दर्शन देख्ने व्यक्ति हुँ। अहिले म यो पनि भन्दिनँ, गवाही सुन्दै जाँदाखेरि ए फल्ना त यस्तो रहेछ भन्ने तपाईँलाई नै होला। वचनमा छँदैछ, त्यो कुरा पछाडि सुन्नुहुनेछ। र तपाईँले अब कुन कुन प्रकारले रहेछ त, के के हुँदो रहेछ त भन्ने कुरा तपाईँले मान्छेको जुनी भएर जन्मेपछि आत्मा र प्राण भएर जन्मेको छ। येशूलाई नपाउँदाखेरि, येशू प्रभुलाई नपाउँदा नरकै जानु पर्दो रहेछ। दुईजनाले दिएको गवाही छ, 9 वर्ष नानी र अर्को छोरी 16-17 वर्षको छोरीले दिएको छ गवाही छ। अनि येशूलाई पाएर पनि फेरि नरकमा पुगिरहेको छ विश्वासीहरू। के भएको, के के कारणले कसरी भन्ने कुरा त्यहीँ बताइँदैछ। तपाईँले हेर्दै जानुहोस्, सबै गोटा गोटा सुन्नुहोस्। अध्ययन पद बताउँछ, तपाईँले डायरी राख्नुहोस्, वचन अध्ययन गरेर टिप्नुहोस्, तपाईँको बाइबलमा छ वचन पढ्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। र प्रभुको आत्मा र पवित्र आत्मा पाएको छैन, दर्शन पाएको छैन भने तपाईँले यो कुरामा विश्वास राख्नुहोस्। पाएको छ भने तपाईँ आफै देख्नुहुनेछ। यो कुरा लिएर जानुहोस् र तपाईँको भलाइको निम्ति मैले माया गर्नुपर्छ, मैले प्रेम गर्नुपर्छ। प्रभु येशूको मायाले मलाई भर्नुभएको छ, पवित्र आत्माको माया र प्रेमले भर्नुभएको छ। यो अनुसारले म प्रभु तपाईँलाई माया गर्छु, तपाईँलाई म प्रेम गर्छु भने भन्छौँ हामी भने एक अर्को भाइलाई हामीले प्रेम गर्नुपर्छ, जीवन परिवर्तन गराउनुपर्छ। संसारको पाराले प्रेम मात्रै माया गर्दै मात्रै बस्यो, खानाको कुरा मिठो मिठो लगेर बाँड्दै खाँदै गरेर माया मात्रै गरेर बस्यो भने त्यो खालको प्रेमले चाहिँ स्वर्ग लान सक्दैन। तर स्वर्गबाट आउने प्रेमले चाहिँ भाइको जीवन परिवर्तन गराउनुपर्छ, तब मात्रै प्रभुको प्रेम प्रकट हुन्छ त्यहाँ। त्यसरी हुन्छ। यो कुरा बुझ्दै जानुहोस्, तपाईँले बुझ्नुहुनेछ अवश्य पनि। र अब हामी अगाडि बढौँ अर्को गवाही सुन्नुको लागि, र अनि पछि फेरि म भन्दैछु त्यहाँ। र प्रभु र परमेश्वरको आशिष प्रशस्त बढ्दै जान सके। बढौँ अब हामी दर्शन गवाही सुनाइमा।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन अन्त। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
म कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट, ए 6-7 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा। त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए ए अनि त्यसपछि?
अनि त्यसको हजुरआमा तुलसी भन्ने एउटा मेरो साथीको हजुरआमा हुनुहुन्थ्यो अन्त, उहाँलाई पनि देखेँ अनि मेरो बाबालाई पनि देखेँ त्यहाँ
मैले हजुरआमा
ए तिम्रो बाबालाई पनि देख्यौ?
फेरि। अनि त्यहाँ बाबा फेरि अन्त बाबालाई पुरै लट्ठी उसहरूले हानिराखेछन् अन्त, आगोले हानेको, आगोको झिल्काले हानिराखेको।
आगोले हानिरहेको
अनि त्यहाँ आगोको झोल पनि थियो क्या अन्त। अनि त्यसपछि त्यहाँ त छ्वाप छ्वाप हाल्ने, ज्वालामुखी जस्तो छ्वाप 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 हालेको, हालेर सिधै बाहिर निकालेर फेरि आगोमा हालिदिने त्यस्तो गर्थ्यो।
ज्वालामुखी जस्तो
अनि त्यहाँ पानी पनि थियो अन्त, पानी त थियो तर त्यो ठुलो गिलास थियो, तर गिलास पनि फुटेको टुटेको थियो कि अन्त, फुटेको थियो। अनि त्यहाँ पानी पनि पुरै फोहोर, अनि पानी पानी भनेर पुरै चिच्याएर बसेको थियो।
कालो
यति हल्ला भएको होइन, कान्जा उसो हुन लाग्यो क्या, कान्जा तातै तातो भएको क्या अन्त, पुरै हल्ला भएको।
फुक्ला जस्तो।
अनि त्यसपछि आगो पनि स्वार सर्तै बर्सेको अन्त, आगो पनि बर्सेको। अनि त्यसपछि त्यस्तो भएको। अनि त्यसपछि
तिमीले तिम्रो बाबासँग बोल्न पाएनौ?
बोल्न त पाएँ अन्त, तर बाबा भनेर बोलाएँ, तर उस भयो क्या, हजुर भन्नुभयो बाबाले त।
बोलायो? के भयो?
अनि मैले रोइ रोइ भने के अरे प्रभुलाई, अनि मैले भने प्रभु बाबालाई छोडिदिनुहोस् भने, तर प्रभुले मेरो आँसुहरू पुछिदिनु भयो। अनि त्यसपछि भन्नुभयो तिम्रो बाबाले अब क्षमा पाउनुहुन्न, किनकि उहाँ संसारमै बितिसक्नु भएको हो। यदि संसारमै तिम्रो बाबाले विश्वास गर्नुभएको भए तिम्रो बाबा नरकमा जानुभएको भए पनि मैले तिम्रो बाबालाई बचाउन पनि सक्थेँ भनेर भन्नुभयो अन्त प्रभुले। अनि त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि त्यहाँ चिल पनि थियो अन्त, चिलले त पुरै लासहरूलाई लुछटेको, पुरै खाएको के अन्त। अनि यति गनाएको होइन, गनाएको छ कि अन्त, धेरै गना थियो। अनि त्यसपछि त अनि प्रभुले भन्नुभयो अब हिँड, म तिमीलाई तिम्रो घर पुगाउँछु भनेर भन्नुभयो अन्त। अनि त्यसपछि म त्यति बेला घरमा गएँ। अनि कोठामा प्रभुले सिँढीबाट चाहिँ लागिदिनु भयो अन्त। अनि त्यसपछि त स्वर्गको ढोका बन्द भयो अन्त। अनि प्रभु पनि जानुभयो अन्त। बादलको सवारीबाट मलाई उ त्यहाँ तल धरतीमा पुर्याउनु भएको थियो।
यहाँ पृथ्वीमा
अनि मैले पनि आफ्नो शरीरलाई देखिरहेको थिएँ कि अन्त।
ए, माथिबाट तिम्रो आफ्नो शरीरलाई देख्यौ?
अनि मम्मीलाई पनि मैले प्रार्थना गरिरहनु भएको देखेँ। अनि त्यसपछि म तल गएँ। अनि त्यसपछि
तिमीले मेरो शरीरलाई छुन नसकेको
मैले मम्मीको शरीरलाई छुनै नसकेको। तिमीले मम्मीलाई छुन सक्दैनौ किनकि यहाँबाट कसैले छुन सक्दैन भनेर भन्नुभयो अन्त। अनि त्यसपछि म धरतीमा गएँ। अनि धरतीमा गएपछि अनि ठ्याक्क फर्केँ अन्त धरतीमा।
फर्केर आएँ, ल्याउनु भयो भने
अनि त्यति बेलादेखि मलाई अन्त त्यति बेलादेखि नै अन्त त्यति बेला स्वर्ग यदि अन्त स्वर्ग देख्नु र नर्क देख्नुभन्दा अघि नै मलाई दर्शन देखाइसक्नु भइसकेको थियो क्या।
पहिला
कस्तो त अन्त एउटा सिंगा भएको गरे अन्त, म जङ्गलबाट बाटोमा हिँडिरहेको अन्त।
ए, के भनेर, कस्तो?
अनि त्यसपछि मेरो घर त्यही जङ्गलबाट थियो गरे।
बाटो बिराउने क्रममा जङ्गलको बिचमा
अनि त्यसपछि बाटो बिराएर गरेर अनि त्यसपछि एउटा मान्छेहरू पनि थिएन अन्त। मान्छेहरूले केही हेल्प गरेन, तर त्यहाँबाट त सिंह आयो अन्त, सेतो न सेतो के सिंह पनि, सेतो न सेतो।
सिंह।
सिंहले चाहिँ घर ल्याइपुर्याएको।
अनि त्यसपछि सिंहले बोके अन्त, सिंहले बोक्नुभयो मलाई अन्त। अनि त्यसपछि त्यो सिंह फेरि प्रभु नै हुनुहुन्थ्यो अन्त। लास्टमा त त्यो सिंहले बोक्ने बित्तिकै मलाई लाग्नु भएपछि अन्त लास्टमा त उहाँ सिंह त प्रभु बनेर सिधै स्वर्गमा जानु भइहालेको के, त्यस्तो देखेँ। अनि कति अचम्मको थियो अन्त। हो त्यस्तो त्यस्तो दर्शनहरू देखेको थिएँ। अनि मैले अनि फेरि अर्को त्यो रातको।
मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई, प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु, मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी रुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ, मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। आज भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
कस्तो तरिकाको भन्दाखेरि एकदम केटीहरू यति धेरै त्यहाँ यो जवानीहरू थियो, अनि जवानहरू यति तडपिरहेको थियो, अनि तडपिँदा उनीहरूलाई शैतानले कुटिरहेको थियो, पिटिरहेको थियो, अनि उनीहरूलाई मेकअपहरू गर्नु लगाइरहेको थियो। अनि जब उनीहरूले मेकअप गर्छ, उनीहरूको सारा शरीरबाट त्यो जुन जुन ठाउँमा उनीहरूले मेकअप गरेको छ त्यहाँबाट पट पट मासु झरिरहेको थियो। अनि जब त्यो चिजहरू झरिरहेको थियो, अनि झर्दाखेरि चाहिँ प्रभुलाई चाहिँ हामीले सोध्यौँ, प्रभु यो के हो, शैतानले कुटिरहेको छ, उनीहरूको मासु झरिरहेको छ भन्दा त्यो देखेर सोद्धाखेरि प्रभुले चाहिँ के भन्नुभयो भने यो चाहिँ पृथ्वीमा हुँदाखेरि मलाई समय नदिने मेरो छोरा अनि छोरीहरू जुन मलाई समय नदिने, हर समय उनीहरू मेकअपमा बिताउने, हर समय एकछिन पनि मलाई समय नदिनेहरू चाहिँ आज यो ठाउँमा आएर बसेको भने उनीहरूको हरेक पात्र उनीहरूलाई पिटिरहेको थियो, उनीहरूलाई एउटा दुवाली जस्तोले पिटिरहेको थियो। अनि जब पिट्दै गर्दा अनि उनीहरूले लाउँदिनँ भन्दा पनि दुष्टले चाहिँ पिटेर अनि त्यो हरेक मेकअपको सामानहरू उनीहरूको उयोमा लाउँथ्यो। जब उनीहरूले लाउँथ्यो अनि यति धेरै चिल्लाउँथ्यो, यति धेरै कराउँथ्यो, किनकि उनीहरूको सारा शरीरबाट मासुहरू पट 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 झरिरहेको हुन्थ्यो। अनि त्यो तरिकाले आज कतिजना जवान जवानीहरू, आज कतिजना मान्छेहरू चाहिँ आफ्नो सारा समय चाहिँ मेकअपमा लाएर बिताइरहेको हुन्छ। अनि म भन्छु नबिताउनु त्यो समय। हाम्रो शरीर, हाम्रो अनुहार त्यसै पनि राम्रो छ। हामीले मेकअप गऱ्यौँ भने झन् हामीलाई बुढी देखाउँछ, तर हामीले मेकअप नगरी त्यत्तिकै हिँड्यौँ भने मान्छेले त्यसै पनि राम्रो सोच्छ। अनि म चाहिँ तपाईँहरूलाई भन्छु मेकअप नगर्नु। अनि त्यस्तो देखाइसकेपछि अनि अर्को ठाउँमा प्रभुले लानुभयो। अनि अर्को ठाउँमा।
प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। क्लियर कट कुरा छ। तपाईँ बाइबललाई विश्वास गर्नुहुन्छ? तपाईँ कोही पनि व्यक्ति, मैले तपाईँले यहाँ पाप गर्दै त तपाईँहरू जो जो अहिले पनि पापमा इन्भल्भ हुनुहुन्छ र रेडी तपाईँ व्हाइट थ्रोन जजमेन्ट, सेतो त्यो सिंहासनमा उभिने सेतो व्यक्तित्वको अगाडि तपाईँ इन्साफको अगाडि उभिनुपर्छ। तपाईँ उभिनै पर्छ। तपाईँ कहिले तपाईँको आत्मा मर्दैन प्रियहरू, तपाईँ इन्साफमा अगाडि उभिनुपर्छ। अनि तपाईँले गर्दै गरेको पाप तपाईँले छोड्नु भएको छैन भने इन्साफमा तपाईँ पर्नुहुन्छ अनि तपाईँको अन्तिम भाग कन्ज्युमिङ फायर हो प्रियहरू, हेल प्रियहरू हो। यो बहुत डरलाग्दो कुरा प्रियहरू, तपाईँको निम्ति मेरो निम्ति प्रियहरू। लुलाम राजेश लमको श्रीमती निमित्त सिस्टरले एउटा भिजन मलाई सेयर गर्नुभयो, रुँदै रुँदै सेयर गर्नुभयो। पास्टर बा, मैले भर्खरै मात्रमा ऱ्याप्चरको सिन मैले देखेँ, डरलाग्दो ऱ्याप्चर भइराखेको थियो, डरलाग्दो ऱ्याप्चर भइराखेको थियो। त्यति बेला यो स्वर्ग साँच्ची नै छ भन्ने किताब अलिक अगाडि रहेछ, स्वर्ग साँच्ची नै छ भन्ने किताब चाहिँ मैले भर्खर भर्खर निकाल्ने प्रयास गर्दै थिएँ, भर्खर भर्खर। अनि पास्टर बा, आधा जस्तो चर्च छोडियो, आधा जस्तो चर्च उठेन, धेरैवटा चर्चहरू ऱ्याप्चर भएन, उठाइ लानु भएन परमेश्वरले। अनि मैले प्रभुलाई सोधेँ, प्रभु धेरैवटा चर्चहरू तपाईँले किन बिर्सिनु भयो, धेरैवटा चर्चहरू किन चाहिँ तपाईँले ऱ्याप्चरमा लानु भएन भन्दाखेरि प्रभुले भन्नुभयो अरे छोरीलाई, निमित्तलाई, मेरो छोरी निमित्त, नानीहरू नचल्नु ल, मेरो छोरी निमित्त, धेरैवटा चर्चहरू अहिले पनि पापमा छ, धेरैवटा चर्चमा पापको विरुद्धमा प्रचार हुँदैन, धेरैवटा चर्चमा पवित्रताको बारेमा प्रचार हुँदैन, त्यस कारणले गर्दा त्यो चर्चहरू अहिले पनि पापमा छ। त्यही कारणले गर्दाखेरि तिमीले देखेको दर्शन सही हो। अनि अहिले म अचानक अगर आयो भनेदेखिलाई धेरैवटा चर्चहरू रेडी भएको छैन, तिमीले यो दर्शन धेरैलाई भन, यो दर्शन भनिदेऊ। मलाई उहाँले रुँदै रुँदै प्रिय त्यो दर्शन भन्नुभयो। अनि उहाँले रुँदै रुँदै त्यो दर्शनहरू भोइस मेसेजमा उहाँले छोड्नु पनि भयो। सायद तपाईँले कतिजनाले प्रियहरू पाउनुभयो होला। Are you sure? म तपाईँलाई प्रश्न गर्दैछु छोरीहरू, छोराहरू, भाइहरू, are you sure? भरे बेलुका ठिक 12 बजे राति मानिलिउँ लेस, म तपाईँलाई एउटा वातावरण दिँदैछु। पत्रुस 2:4, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भएको छ। याद गर्नुहोस्, मैले यो कालो बनाएँ, अन्धकार, यसलाई आउटर डार्कनेस भनेर भन्छ। पहिलो पत्रुस 2:4 मा, पहिलो पत्रुस 2:4 मैले तपाईँको अगाडि पढेँ, 2:4, दोस्रो पत्रुस 2:4। स्वर्गदूतले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो। यहाँ यो जग्गामा, यहाँ राखिदियो। यो चाहिँ 33% स्वर्गदूतलाई, लुसिफरलाई सहायता गर्ने, लुसिफर 33।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर,
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढिदो बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर,
अनि अब भनौँ न कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर,
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन?
हजुर।
अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
अनि नरक पनि साँच्चै छ। प्रभुले यो भिजन मलाई 3 दिनको दिनुभएको थियो। सेप्टेम्बर 30 तारिक 9 महिना 2015मा।
यो झुटो होइन, साँचो हो, यथार्थ हो, विश्वास गर्नुहोस्। भारतको सिक्किम राज्यको गुर्पेसे नाम्चीमा सिक्किम हेप्जिबा पेन्टिकोस्टल काम मण्डलीका परमेश्वरको छोरी श्रीमती श्रेया राईलाई प्रभुले जम्मा 4 पल्ट स्वर्ग अनि नरकको भ्रमणमा लानुभयो। भ्रमण गर्दाको यो पहिलो पल्ट स्वर्ग अनि नरकको अनुभवहरू यस प्रकारको छ।
यसमा चाहिँ स्वर्ग साँच्चै छ र अनि नरक पनि साँच्चै छ भन्ने बारेमा प्रभुले धेरै कुराहरू देखाउनु भएको छ अनि संसारको बारेमा पनि। अनि यो चाहिँ हजुरको माझमा मैले राखिरहेको छु। अनि प्रभुले सेप्टेम्बर 30 तारिक बुधबारको साँझ 7:35मा प्रभुले जुन कुराहरू दिनुभएको छ, अनि प्रभुले पहिला मलाई चाहिँ बुधबारमा हाम्रो सङ्गति, प्रेस सङ्गति चाहिँ चर्चमा हुन्छ। त्यही कारणले मैले बुधबार चाहिँ गइरहेको थिएँ। त्यति बेला जब चर्चको बाहिर जाँदा नै मलाई उज्यालो ज्योति चाहिँ आकाशबाट चाहिँ झरिरहेको मैले देखिरहेको थिएँ। जब कि म भित्र पसेँ, मैले चाहिँ लाइटको फक्स जस्तो लाग्यो, तर फेरि पनि म प्रार्थना गर्न थालेँ। फेरि आँखा खोलेर हेर्दा त्यस्तो खालको लाइट थिएन कि वेदीबाट एउटा उज्यालो लाइट चाहिँ अगाडि आइरहेको मैले देखिरहेको थिएँ। जब उज्यालो लाइट चाहिँ अगाडि मैले यसरी आउँदा चाहिँ यति ठुलो त्यो लाइट थियो, तर त्यहाँबाट चाहिँ छरिएर 6वटा ज्योतिहरू देखा परे। जब 6वटा ज्योतिहरू देखिरहेको थिएँ अनि त्यहाँबाट 6जना स्वर्गदूतहरू देखेँ। त्यसरी देख्दा देख्दै मैले अगाडिबाट वेदीमा फेरि पनि एउटा ठुलो आगो चाहिँ झरिरहेको मैले देखिरहेको थिएँ। जब त्यो आगो चाहिँ यति साह्रो ठुलो र यति साह्रो उज्यालो कलरमा रातो थियो, अगाडि आउँदा जब मेरो नजिक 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 भएर जब आइरहेको थियो, अझै नजिक अझै नजिक अझै नजिक सानो भएर भित्र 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 गइरहेको थियो। जब भित्र महसुस गरिरहेको थिएँ कि मेरो भित्र चाहिँ मुखभित्र चाहिँ 7वटा गाँठोहरू भित्र बसिरहेको थियो। त्यति बेला प्रभुले भन्नुभयो कि म चाहिँ तिमीलाई चाहिँ 3 दिनसम्म चाहिँ म आवाज दिँदिनँ भन्नुभयो। त्यति बेला स्वर्गीय र नरकको भ्रमणमा तिमीलाई म लाँदैछु, तिमी तयारी हो, हुन्छ म ठिकै छ भनेर मैले त्यति बेला प्रभुलाई भने। अनि जब कि त्यो आवाजहरू त्यति बेला आइरहेको थियो, प्रभुलाई मैले त्यति बेला देखेको थिइनँ, तर नजिकबाट आवाज मात्रै आइरहेको थियो। जब कि स्वर्गदूतहरू वरिपरि देखिरहेको थिएँ, फेरि पनि आँखा खोलेर छु देखिरहेको थियो, आँखाहरू मेरो तिरमिर तिरमिर भइरहेको थियो। हेरी त्यत्तिकै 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 म भुइँमा लडेँ। अनि मलाई कति माया गर्छौ, मैले प्रभुलाई भने कि म तपाईँलाई धेरै माया गर्छु, धेरै माया गर्छु, तिमीलाई भोलिदेखि म चाहिँ स्वर्गीय र नरकको भ्रमणमा लाँदैछु। जब कि प्रभुले मलाई त्यहाँबाट भोलि त्यो रात बित्यो, भोलिबाट आएर आमाहरू भेला भएर प्रेममा प्रार्थना गर्न थाले। जब कि प्रभुलाई समर्पण गर्दा 11:30 भएको थियो। जब 11:30मा समर्पण गरेपछि प्रभुले मलाई सुत भन्ने आवाज दिनुभयो। जब कि म भुइँमा लडेँ, त्यति बेला सुतिरहँदाखेरि चाहिँ जब म लडेपछि चाहिँ माथिबाट स्वर्गदूतहरू मैले आइरहेको देखेँ, 6वटा ज्योतिहरू आउँदै गरेको झर्दै गरेको देखेँ। लडिरहेको बेलामा छोरी छु भने, अनि जब मेरो नाकबाट 2वटा नलीहरू निस्किन थाले, मलाई निस्किरहेको देखिरहेको थिएँ। जब कि नाकबाट नलीहरू निस्किरहेको थियो, अनि माथि निकै माथि धेरै माथि त्यहाँबाट 6जना स्वर्गदूत चाहिँ मलाई बिचमा राखेर मलाई माथि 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 धेरै माथि पुगिसके। जब मलाई पछाडि लाग्यो, जब उँधो फर्केर मैले हेर्दाखेरि मेरो शरीरलाई लडिरहेको देखेँ, तर मलाई मेरो शरीरलाई वास्तै नगरिकन म रमाउँदै माथि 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 गइरहेको थिएँ। जब निकै माथि पुगेँ, निकै माथि, अनि त्यहाँनिर हल्का हल्का बादलहरू देखेँ। त्यहाँदेखि धेरै माथि पुगेँ, अनि इन्द्रेणी लागेको जग्गा यति जग्गा अलिक माथि पुगेँ, त्यहाँनिर बादल सुनौलो रङको मैले देखेँ, उज्यालो लाइटहरूलाई देखिरहेको थिएँ, यीशुलाई मैले देखिरहेको, जब कि रहेको थिएँ कि मैले त्यति बेला उभि मात्रै रहेँ। त्यहाँदेखि मलाई उहाँको यति साह्रो नरम हातले पक्रेर मलाई चाहिँ आऊ छोरी, जब पक्रेर मलाई उतापट्टि लगेर उँधो हेर्न, कि म उँधो हेरिरहेको थिएँ। अनि त्यति बेला मैले अन्धकार मात्र अनि थोप्ला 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 भएको अन्धकारलाई देखेँ। अनि मैले यसरी हेर्दा प्रभुले मलाई भन्नुभयो, छोरी यो चिन्यौ? मैले बोल्न सकिनँ, मैले टाउकोमा साह्रो भनेर भन्नुभयो। अनि मलाई संसार यस्तो रहेछ भनेर म यति साह्रो निराश भएँ, यति साह्रो म आगोमा चाहिँ मैले चिनिनँ, मैले टाउको मात्र देखेँ, मलाई हेर्न डर लाग्यो। अनि त्यहाँबाट ल्याउनु भयो।
अब हामी यो भागमा हेऱ्यौँ। अब प्रभु येशूलाई नपाउने पनि नरकमै थियो अरे, प्रभु येशूलाई पाउने पनि नरकमै थियो अरे, र जीवनको पुस्तकमा नाम नलेखिने पनि नरकमै फ्याँकियो अरे। अब यो भन्ने गर्दाखेरि कुन कुन किसिमले चाहिँ जीवनको पुस्तकमा नाम लेखिँदैन त भन्ने बारेमा हामीले हेर्नु पर्यो। अनि यहाँ यो कुरा भएर गयो। र अब हेरौँ नरकमा कुन कुन किसिमले जान्छ भन्दा अघि नै मैले बताइदिएको छु। एक नम्बरमा व्यभिचार गरेर पश्चाताप नगरिकन विवाह गरेको आत्मा लडेको देखाउँछ पवित्र आत्मा र प्रभु येशूको आत्माले। यो कुराहरू छ। तपाईँसँग पवित्र आत्मा छ, केही देखाउँदैन भने होसियार गर्नुहोस्। पवित्र आत्मा चाहिँ झुटको आत्मा होइन, लाटको छोरा होइन। पवित्र आत्मा बोक्ने व्यक्ति चुप लाएर बस्न सक्दैन। उहाँले जे देखाउनुहुन्छ त्यसको गवाही नदिएसम्म शान्ति नै पाउँदैन। र पनि विश्वासीको खुसियाली र आशिषको आँसु झार्नु नै पवित्र आत्माको काम हो। मैले पवित्र आत्मा पाएपछि म जोरसँगले मेरो आँखामा आँसु झरेको छ तुरुरु, दिनभरि आँसु रोकेको छैन मेरो। त्यो खुसीले चाहिँ गदगदी भइरहेको छ, तर आँसु चाहिँ झरेको झरेको हुन्छ। त्यसो भएको थियो। र पवित्र आत्माको खुसीको रुवाई रहेछ त्यो चाहिँ, बल्ल बस्नु पायो भनेर। र अब एक नम्बरमा व्यभिचारबाट पश्चाताप गर्दैन भने त्यहाँ आत्मा लडेको हुँदो रहेछ, त्यो बजारतिर गएर बस्दो रहेछ। त्यो आत्मा लडेको त्यो त्यतिकै कि त त्यो नरक जान्छ कि त त्यो अब भूत प्रेतको काल भएर त्यो बजार मार्केटतिर परेको कुरोहरू खाँदै बस्छ। आत्माको हो है, शरीरबाट होइन। मैले यहाँनिर यो कुरा पनि मैले लाउनु तयार गरेको छु।
र प्राण अनि आत्मा, प्राण अनि आत्मा बारेमा पाँचजना कलाकारले गाएको छ। येशूसँग सपना छ है, त्यो पनि गाएको छ, पाँचजनाको छ। तपाईँले त्यो पनि लगाइदिनेछु। अहिले चाहिँ म यो भागमा मात्रै बोल्नेछु ताकि यो पाँचजनाले दिएको गवाही चाहिँ सत्य हो कि होइन। मैले मात्रै दिएको गवाही मात्रै हुँदैन। बाइबलमा यूहन्ना 8:8 भनेको छ, तिमीहरूको व्यवस्थामा पनि दुईजनाको गवाही सत्य ठहरिन्छ भनेर भन्दछ भने त्यो मेरो पनि त गवाही दिने म छु र मेरो पिता हुनुहुन्छ भनेर लेखेको छ त्यहाँ। मलाई पठाउनु हुने पिता हुनुहुन्छ भनेर भन्दैछ। दुईजनाको गवाही हो त्यहाँ। पिताको परमेश्वर होइन र? र भने अब मसँग छजना भयो गवाही दिने। अब ध्यानसित सुन्नुहोस्। अनि अब यो किन यसरी हुँदैछ भन्ने कुराहरू अब प्राण र आत्माको बारेमा तपाईँले गीत सुन्नुहोस्। नेपाल काठमाडौँको कलाकारले गाएको गीत छ, त्यो सुन्नुहोस्। अनि पछि म तपाईँसित बोलौँला फेरि।
सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, येशूप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ, अधुरो नभई जीवन बिताऊ।
येशूसँग प्राण अनि आत्माको हो साइनो हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने येशू छन् त्यहाँ सधैँभर उहाँ, येशू छन् त्यहाँ।
हजुरले हेर्नुभयो यी पाँचजनाले दिनुभएका गवाईहरू कुन प्रकारको रहेछ होइन। 9 वर्षको नानीले पनि भन्दैछ मेरो आत्मालाई प्रभुले निकालेर लानुभएको थियो अनि मैले मेरो शरीर लडिरहेको मैले देखेँ भनेर भन्दै गवाई दिएको छ। 9 वर्षको नानी, आमा छोरा वर्सिप गरिरहेको थियो अरे त्यतिखेर अघि प्रभुले काम गर्नुभएको छ नभने। अनि बबिता राईले भन्छ अब्राहमको समयमा बल्लसँग तुलना गरेको थियो, प्रशस्त गरेर सन्तान हुनेछ तिम्रो जीवनबाट भनेर परमेश्वरले प्रतिज्ञा गरेको थियो। अनि त्यही बल्लोको कन झैँ आज मान्छेहरू चाहिँ अन्धकारमा पस्नु गइरहेको थियो अरे भनेर भन्दछ। यिनीहरू त अन्य जाति होला, यिनीहरू त अन्धकारमा गइरहेको छ भनेर भन्दै थियो अरे। प्रभुको आत्मा बोलेको सुनेर उनीहरू अन्य जाति होइन, यिनीहरू सबै विश्वासीहरू मण्डलीमा सही शिक्षा नदिएको कारणले गर्दा यिनीहरू अन्यलतामा परेर अन्धकारमा परिरहेको छ भन्दै भन्दैछ अरे। भने यो कुरा भयो। अनि रोजिना लिम्बूले भन्छ नरक स्वर्गमा भन्दा नरकमा धेरै थियो अरे, अन्य जातिभन्दा जाति बढी थियो अरे भनेर कवि दिँदैछ। फेरि जीवन पास्टरले भन्दैछ इन्डियाको, उहाँले भन्दैछ म त उद्धार घुम्दैन होला भनेको थिएँ, तर होइन रहेछ, मैले पाप चाहिँ मैले मेरो जीवनबाट मैले पाप चाहिँ त्यागिनँ भने, पाप गरेर पश्चाताप गरेन भने, जीवन परिवर्तन गरेन भने चाहिँ उद्धार घुम्दो रहेछ। र अनि उद्धार घुमेपछि चाहिँ हामी नरकमा पर्दछ र हाम्रो अन्त्यको दिनमा चाहिँ जजमेन्ट येशू प्रभु न्यायकर्ता येशू प्रभुको अगाडि उभिनुपर्छ र हामी न्यायमा पुग्नुपर्छ र अनि हामी नरकमा पर्दछ भनेर भन्दैछ है। अनि सिरा राईले भन्दछ जीवनको पुस्तकमा नलेखेको चाहिँ यो प्रकारले फ्याँक्यो नरकमा भनेर भन्दैछ। त्यो कुरोको गवाईहरू दिइरहेको छ प्रियजनहरू। अब यूहन्ना आजमा प्रभुले भनेको छ तिमीहरूको व्यवस्थामा पनि दुईजना मानिसको गवाई सत्य ठहरिन्छ भनेदेखि मैले दिने गवाई म एक्लैको छैन, म छु र मेरो पिता हुनुहुन्छ मैले दिने गवाईको साथीहरू भनेछ। त भनेदेखि यो भिडियोमा पनि म उहाँ 5जना हुनुहुन्छ, मसँग 6जना छौँ। र अब म पनि एउटा गवाई तपाईँलाई दिनुपर्छ। हेर्नुहोस् है, पहिला म अमेरिकामा आएर सङ्गति गर्दै गरेको मण्डलीमा अर्को मण्डलीको आमा पनि आएको थियो। त्यहाँ खोइ एउटा त्यो नानीको बर्थडे हो कि के परेको थियो कि त्यहाँ आएको थियो। अनि बसेर उनीहरूले त्यो गवाई पनि बोल्दै थियो त्यो आमाले, अनि गएको थियो। अनि त्यही दिन बेलुका म बेलुका प्रार्थना, अब प्रार्थना सधैँ गर्नुपर्छ, अनि प्रार्थना गर्दै थिएँ। त्यही दिन बेलुका चाहिँ के देखायो भन्दा उनीहरूकै चर्चमा पुर्यायो मलाई। उनीहरूको चर्चमा पुर्याउँदाखेरि चाहिँ त्यो आमा चाहिँ अन्धकारभित्र औँसीको दिनको राति जस्तो यस्तै, झन्डै योभन्दा चाहिँ अलिक पत्ला थियो मान्छे, चाहिँ अलिअलि देखिन्थ्यो, यस्तै कालोभित्र बसेर सेवाकै गरिआएको छ। अनि ऊ चाहिँ त्यस्तो ठाउँबाट आएको हो है भनेर चाहिँ देखाएको रहेछ पवित्र आत्माले चाहिँ, होसियार हो है त्यस्तो ठाउँबाट आएको चाहिँ भनेर देखाएको रहेछ। अनि फेरि त्यहाँभित्र एउटा आत्मा चाहिँ यसो उज्यालो अनुहार भएको आत्मा रहेछ। उसलाई चाहिँ त्यहाँबाट म आफैले हातमा ट्याप्प समातेर फुत्त बाहिर निकालेको देखेँ। फेरि यता बाहिर अर्को रुममा चाहिँ उज्यालो थियो, लगेर त्यो उज्यालोमा राखेँ मैले त्यो आत्मा चाहिँ। आत्मा भनेको त मान्छेकै, मैले त मान्छे नै टिपेर लगेर आएँ त्यहाँ, तर म पनि आत्मामा पुगेको थिएँ त्यहाँ, त्यो पनि आत्मा नै हो नि त। आत्मा आत्माको कुरा तपाईँ हामी जस्तै सपनामा जे हामी देख्छौँ, एकअर्का व्यक्ति मानिसलाई देख्छौँ, कुकुर बिरालो देख्छौँ, गाई गोरु देख्छौँ नि होइन, त्यसरी नै त्यो चाहिँ प्राणी हो। अनि मान्छेले पनि देख्छ, त्यो पनि प्राणी हो। अनि मान्छेको चाहिँ आत्मा चाहिँ त्यो प्राणभित्र हुन्छ। अनि भन्नु चाहिँ भनिन्छ, फेरि आत्मा हो भनिन्छ हामी। र त्यो कुरा प्रकारले त्यो काम त्यसो भयो भनेदेखि र मण्डलीमा पनि पछाडि चाहिँ धेरै धेरैले त्यो मेकअप गर्नु थाल्यो। त्यो अब के गर्ने त, अब अर्काले मेकअप गरेको नहेरौँ, जेसुकै होस् है नहेरौँ भन्नुभन्दा त मेरो आँखा पछाडि छैन फेरि, उनीहरू पनि आएर पछाडिपट्टि उभिएर बोल्ने होइन हो, अगाडि सामनेमा आएर बोलिन्छ। अनि सामने टु सामने हुँदाखेरि त उसको आँखाले मेरो शरीर देख्छ, मेरो आँखाले उसको शरीर देखिहाल्छ होइन, कहाँ कहाँ पेन्टिङ गरेछ त्यो देखिहाल्छ। अनि पवित्र आत्मा भित्र बोकेको छ, उसले आँखाबाट हेरिरहेको हुँदो रहेछ। अनि बेलुका घरमा गएर प्रार्थना गर्न थालेपछि देखाउँछ त्यो यस्तो थियो त्यस्तो थियो भनेर देखाउँछ। अनि त्यसो हुँदाखेरि लाठीलेसम्म पनि लामलुम लगाएर हिँडेको कुरो देखाउँछ पछाडि। जेसुकै होस् है, अर्काको खोजी गरिदिनु, बोलाएको धेरै छ चुनिएको थोरै छ, यो कुरामा छोडिदिनुपर्छ। आफ्नो विषयमा होसियार बस भनेको प्रभुले लुका 17:3 4 आफ्नो भाइले विरोध गरे पनि हप्काऊ, सम्झाऊ, पश्चाताप गर्छ भने आए पनि क्षमा गर भनेको। क्षमा गरेर दिनुको लागि प्रेममा चाहिँ हामी सधैँ रहनुपर्छ र त्यो कुरा खोजीमा चाहिँ सक्दैनौँ। त्यो कुरा आयो। त्यसो हुँदै थियो हुँदै थियो। अनि त्यसो हुँदा हुँदै म त्यो ठाउँ छोडेर मैले अर्कै स्टेटमा म सरेँ, 17 घन्टाको बाटो टाढा सरेँ। त्यहाँ गएर सङ्गति सुरु गरेँ। सङ्गति सुरु गरेको थियो, पछाडि चाहिँ त्यहाँ लगेर देखाउँदाखेरि त 17 जना आमाहरू चाहिँ नरकको ढोकामा गएर उभिरहेको देखाएँ। पवित्र आत्मा लगेर देखाउँदाखेरि चाहिँ बोलचाल हुँदैन, हामी पनि बोल्दैन, उनीहरू पनि बोल्दैन रहेछ। घुमी घुमी हेरेँ सब यसरी। र कतिजनाको तिनजनाको चाहिँ दाहिने हात दुखेको, देब्रे हात यस्तोमा दुखेको, साह्रो परिरहेको, प्रभुको नाउँमा प्रार्थना गरेर चङ्गाइ गरेको थिएँ मैले। त्यही आमाहरू पनि रहेछ, मजाले मेकअप गरेछ। त्यो बुढी 60 वर्ष नाघेको थियो, मेरो माइजू पर्थ्यो फेरि, मेरो फुपू लाने फुपाजुको दाजुको श्रीमती हो, हजुर फुपू फुपाजु पर्थ्यो फेरि। तैपनि उहाँहरू पनि रहेछ मण्डलीको, हाम्रै मैले छोडेर आएको मण्डलीको आमाहरू अगुवाहरू पनि रहेछ, मेकअप गर्ने जति चाहिँ रहेछ, र अरू आमाहरू पनि रहेछ। 21 जना चाहिँ कन्ती गरेँ मैले थाहा पाएँ। मैले केही पनि गर्न सकिनँ, गएर त्यत्रो टाढो म गएर कहाँ भन्न सक्ने, फोन गरेर भनौँ भन्दा उनीहरूले मान्ने होइन, निल्नु झैँ गर्छ। अनि मैले वचन यही पढेँ, मत्ती 7:21, 23 अनि मत्ती 22:14, यही वचन पढेँ। प्रभु तपाईँ पहिल्यै जान्नुभएको थियो र अनि तपाईँले त्यो किसिमले बोलिराख्नु भएको छ वचन। वचन त यही हो नि, यही अधर्म काम गर्नु मबाट दूर होइयो भनेको छ। 21को वचन पुरा नगर्दा, परमेश्वरले पिता भनेर प्रार्थना नगर्दा, परमेश्वरको सो इच्छा के थियो, सादा रूपमा सेवा गर्नुपर्छ, सत्यता पवित्रतामा सेवा गर्नुपर्छ भनेको कुरा नजानेको कारणले गर्दाखेरि परमेश्वरको इच्छा थियो सत्यता पवित्रतामा होस्, जीवन परिवर्तन होस्, कोही शरीरमा रङ पेन्टिङ नगरोस्, सादा रूपमा सेवा गरोस् मलाई भन्ने चाहना थियो। तर मान्दैन, जीवन परिवर्तन हुनु मान्दैन र त्यो खालको सेवा गरेको त चङ्गाइ मात्रै हुन चाहेको कारणले गर्दा यो चाहिँ यही अधर्म काम गर्ने हो भनेर प्रभुले भन्नुभएको छ। त्यो चङ्गाइ गरेर अधर्म भनेको होइन, भूत प्रेत खेलेर अधर्म भनेको होइन। त्यत्रो शक्तिशालीको काम भएर पनि, देखेर पनि, बुझेर पनि जीवन परिवर्तन गराउँदैन भनेदेखि चाहिँ त्यो चाहिँ अधर्म काम भयो। कुरा त्यसरी बुझ्नुपर्छ हामीले। अनि त्यो काम, त्यो वचन हेर्नु पऱ्यो। बोलाएको धेरै छ, चुनेको थोरै छ। क्रिस्चियन मण्डली चाहिँ बोलाएका हो, सबैजना बोलाए, सुसमाचार सुनाएर बोलाएको हो। अनि त्यो बोलाएको बडा चाहिँ फेरि चुनिनुपर्छ। कसरी चुनिनुपर्छ तपाईँलाई म सुनाउँछु। एक दिन शनिबारको आराधना गर्दा गर्दै हामी जम्मा कहिलेकाहीँ भेला हुन्थ्यो, 10 जना 15 जना, कोही बेला 20 25 30 जनासम्म पनि हुन्थ्यो। शनिबारको दिन 2 घन्टा आराधना हुन्थ्यो, त्यो मण्डलीमा हुन्थ्यो। अनि म पनि एकदम खुसी लागेको थियो, अनि म पनि जान्थेँ, बसेको थियो। र एक दिन चाहिँ लगभग 8 जना मात्रै भएछ, जवान केटीहरू केटा अनि एकजना पास्टर म गर्दा 8 जना जति भएछ। अनि एउटा रुममा बसेर चियामा बसेर हामी आराधना गरिरहेको थियौँ। आराधना गर्दा गर्दै गर्दा गर्दै चाहिँ मैले के देखेँ भने एक मुठी गहुँ ल्याएर भुइँमा पक्कै छर्यो। अब मुठी चाहिँ मैले देखिनँ, एक मुठी जति गहुँ आएर चाहिँ मेरो अगाडिपट्टि भुइँमा फस्सै छरेको देखेँ मैले, छरेको देख्यो। अनि त्यहाँनिर चाहिँ हात देखेँ फेरि मैले, यति मात्रै ठुटो हात, मान्छेको जस्तै यस्तै असल रूपमा हात भएको। त्यहाँबाट चाहिँ एउटा दाना टिपेर ल्याएर मलाई यसो गरेर देखायो, मेरो अगाडि ल्याएर देखायो।
अनि त्यो देखाएर चाहिँ सट्ट म बिउजेँ फेरि। यसको अर्थ के हो, के हो गहुँको बारेमा भन्ने म सोच्दै थिएँ। प्रभुले मत्ती यूहन्ना 4 अध्यायमा गहुँको बारेमा भनेको छ, फसलको बारेमा कुरा गरेको छ। ए गहुँको बारेमा छैन, फसलको बारेमा कुरा गरेको छ। यसको कुरा प्रार्थना गर्दै जाँदै गर्दा फेरि त मलाई चुन्नु भएको रहेछ, मलाई चुन्नु भएको रहेछ, त्यो मलाई नै देखाएको रहेछ। पछाडि मैले कसको लागि पनि मैले देखेँ, कसको लागि देखाउँदाखेरि पनि उसको अगाडि गहुँको दाना छरेको थियो, एउटा गहुँ चाहिँ टिपेर लगेर उसको अगाडि देखाउँदै गरेको मैले देखेको थिएँ। त्यहाँदेखि पो थाहा ए चुनेको पो रहेछ त, चुनेको भनेर थाहा भएन। त्यसो छ भने हामी आफैले पाएको वरदान हामी आफैले देख्दछौँ, आत्माद्वारा, शरीरबाट होइन। त्यो कुरा भएर जाँदाखेरि प्रियजनहरू, अब त्यो आमाहरू के भयो त त्यो भन्दाखेरि चाहिँ के हुन्छ होला भन्दाखेरि चाहिँ अहिले प्रभुको आत्माले भनौँ उनीहरूले चाहिँ संसारको आत्माले लिएर नरकको ढोका यहाँ तिमीहरू यहाँ पस्नुपर्छ है, शरीरको मृत्युपछि तिमीहरू यहाँ आएर पस्नुपर्छ भनेर देखाइराखेको हो। त्यो चाहिँ त्यसरी देखाउनु थियो भने मलाई चाहिँ प्रभु येशूको आत्माले लिएर गएर यिनीहरू चाहिँ त्यहाँ गएर खडा भएर बस्दैछ है, गएर हेर त, सक्यो भने भनिदेऊ, परिवर्तन गरिदेऊ, यो किसिमकोले चाहिँ नरकमा लान्छ भनेर देखाऊ भनेर उनीहरूको अगाडिपट्टि चाहिँ ठुलो ढोका थियो, फलामको ढोका थियो। अनि त्यो कुरा देखाइराखेको थियो, तर ढोका चाहिँ खुलेको थिएन र त्यहाँ अगाडिपट्टि गएर उभिरहेको थियो, लाइनमा थियो उनीहरू चाहिँ। त भने यो कुरालाई हिजो आजको मण्डलीमा ख्याल गर्नु मान्दैन, तर आवश्यकता चाहिँ थियो। र यदि यो कुराहरू बुझेर तपाईँ परिवर्तन हुनुभयो भने तपाईँ मान्छेको जुनी हो, होइन यो कुरा बुझ्नु भएन, केही पनि होइन यो भनेर भन्नुभयो भने चाहिँ तपाईँ हिन्दीबाट भने त मुर्गा मात्रै हो, नेपालीबाट कुखुरा भन्छ, लगेर कुखुरालाई इङ्ग्लिसबाट चिकन बनाउँदा हुन्छ, फेरि चिकन भन्दा भइहाल्छ हो। नेपालीहरू नेपालबाट अमेरिकामा डलर पाउँछ भनेर आउँछ, अमेरिका आएपछि अनि चिकन भन्नु थालिहाल्छ। इन्डियामा पनि भन्छ, नेपालमा पनि भन्छ होला, तर यहाँ आएपछि बेस चाहिँ चिकन मात्रै भन्छ। दिदीबहिनी होस् कि आमा बाबु होस् कि जेसुकै होस्, चिकन भन्नु पायो भने भयो नेपाली भाषामा। नेपाली भाषामा होइन, नेपाली भएर चाहिँ इङ्ग्लिस भाषामा चिकन भन्नु पायो भने भयो। मैले अब बहिनीहरूलाई मैले हप्काइ पनि दिएको छु क्या, दाजुको छेउमा नेपाली भाषाबाट चिकन भनेको राम्रो हो, बुझ्नु पर्दैन। यत्रो कुरा नेपालीबाट बोलिरहेको छ, कुखुराले चाहिँ चिकन भन्नुपर्छ? बुझ्नुपर्छ है, दाजुबहिनीको छेउमा कुरा बुझ्नुपर्छ भनेर हकार दिएको छु मैले। बन्द चिकन भन्नु थालेँ, कुखुरा भन्नु यस्तो यस्तो कुरा हुन्छ। इङ्ग्लिसबाट बोल्नु सबै इच्छा लाग्छ, त्यो कुरा हो। अब म चाहिँ अलिक हँसली खालको पनि छु। प्रभु येशूको अनुग्रह भयो, प्रभुमा विश्वास गरेर प्रभु दर्शन पाउँदाले चाहिँ खुसीले म त्यतिकै गदगदी भएर नि एकदम खालि हाँस उठ्नु मात्रै आउँछ, खालि हाँस उठ्नु। अन्य जातिको ठाउँमा गएर काम गर्नु पऱ्यो भने अन्य जातिलाई जिस्किएको जिस्किएको गर्छु, जिस्किएको जिस्किएको गर्छु। अनि उनीहरूले अलिकति कुराहरू अप्ठ्यारो कुरा पायो भने धर्मको कुरा गर्नु थाल्छ, धर्मको कुरा गरेर के के भन्छ, धर्म त तेरो बाजेको धर्म त के, हामी क्रिस्चियनले कसको धर्म परिवर्तन गरेको छ, धर्मको कुराहरू नगर्न। हामी चाहिँ यस्तो खालको धर्म गर्छौँ। हामी चाहिँ कोही भाइ बिमारले सिकिस्त छ, मर्नु लागेको छ, क्यान्सरले खाइरहेको छ, हात खुट्टा सुन्निरहेको छ, निको भइरहेको छैन, त्यसलाई प्रार्थना गर्छौँ, प्रार्थना गरेर पानी लगाइदिन्छौँ, प्रार्थना गर्छौँ, निको पार्छौँ। यो पो धर्म त। ए त्यो ढुङ्गो माटोको ईश्वर बनाएर पुज्नु धर्म हुन्छ भनेर हाँसी हाँसी म लडाइदिइहाल्छु उनीहरूलाई हो। तब नि हाँस्नु चाहिँ पर्छ क्रिस्चियनहरू। अनि मात्रै हामी सबै ठाउँमा पस्न सक्छौँ, जित्न सक्छौँ। नहाँस्ने व्यक्तिले सक्दैन। कुरा त्यसो आयो। अब त्यसको अर्थमा त्यो गाँजालाई लिपस्टिक त्यागोस् त फ्याँकोस् त निको हुँदैन रहेछ। हेर्नुहोस्, म एउटा मिठास गफ म तपाईँलाई बताउँछु। मेरो दिदीको के भएको थियो भने मेरो दिदी लडुवा बिमार थियो, बिजनी पनि थियो, लडुवा बिमार थियो, 2013को कुरा। अनि बिजोग देखेको थियो, बिजोग प्रार्थना गरौँ भने कुरा सुन्नु मान्दैन, कुरा त्यस्तो थियो, विश्वासी भनेको कुरा सुन्नु मान्दैन थियो, हाम्रो सन्तानले, म मात्रै विश्वासी थियो। अनि त्यस्तो बिमार छ। अनि मैले यसो विचार गरेँ, अब भेनालाई बाइबल कुरा बताउँदा पनि केही पनि उद्धार मुक्ति केही कुरो छैन, थाहा छैन, सिधा टाइपको मान्छे हो, काम चाहिँ जस्तो पनि गर्ने, बाङबाङ मुखमा बोल्नु भने टाङ टाङ बोलिहाल्ने, तर गहिरोको कुराहरू जान्दैन थियो। अनि अब सिधा मान्छे हो, कसरी बुझाउँ भने एउटा आइडिया मलाई प्रभुले दिनुभयो, पवित्र आत्माले सल्लाह दिनुभयो, गएर भन्न, सम्झान, उसलाई यो कुरा भन्न भनेर मलाई बहुतै उत्साहित गरायो क्या आत्माद्वारा, भन् कि भन् भन्ने खालको कुरा आयो। ल ठिकै छ प्रभु, म भन्छु भने बिहानै उठेको बेलामा गएँ, गएर ओछ्यानमै रहेछ, ओछ्यानमै टक्कै भेटाएँ। गएर भने, भेना म तपाईँलाई भेट्न आएको, अब सबै दुःख भोग्ला हामीले हेरेर ए यस्तै छ उस्तै छ भनेर बसेर त हुँदैन, उपाय खोज्नु पऱ्यो, कुन उपायले चाहिँ यो बिमारी समस्त हुन सक्छ त, निको हुनसक्छ त भन्ने कुरो हेर्नु पऱ्यो नि हामीले। अनि त्यस कारणले गर्दा म तपाईँलाई एउटा कुरो भन्नु आएको, यो दिदीको जीवन चाहिँ निको भए हुन्थ्यो, राम्रो भए हुन्थ्यो, कहिले बिमारी हुनु नभइदिए हुन्थ्यो भन्ने तपाईँ चाहना छ भनेको छ अरे। त्यो छ भने अब अरूमा त उपाय छैन, म त क्रिस्चियन हो, म चर्च जान्छु आइतबार, तर दिदीलाई पनि चर्चमा जानु दिनुहोस्, चर्चमा जानु दियो भने दिदी चट्टै निको हुनेछ, अनि कहिले बिमार हुँदै छैन, के त्यो चाहँदैन तिमी भनेको, हौ लु साले यही आइतबार लैजा भन्नु थालेँ। ल त्यसो भने लगेँ त म भने आइतबार चर्चमा लगेँ, ग्रहण गर्न लगाएँ। अनि बेलुका मैले घरमा गएर हात राखेर प्रार्थना गरेर दिदीलाई प्रार्थना गरेर धेरै बग्यो, धेरै अब रालसिँगान भयो र अनि पछि दिदी ठिकमा आयो। त्यहाँदेखि लडेन, चर्चमा ढुक्क हिँड्नु पायो, हिँड्नु लडेन, बिमार भएन, हो राम्रो भइरहेको थियो। तर नाकबाट खुन जाने चाहिँ छोडेको थिएन, छोडेन, मैले प्रार्थना गर्नु छोडेन। अनि मैले भने, दिदी हेर, तिमीले मुखमा गाजल मुखमा लिपस्टिक लाउनु छोड्यो भने नाकबाट खुन जानु छोड्छ, यो चाहिँ तिम्रै जीवन परिवर्तनद्वारा मात्रै निको हुन्छ है यो बिमार चाहिँ, जीवन परिवर्तन भएन भने त यो हुँदैन भनेको थियो। त्यतिकै त्यतिकै अमेरिकामा आयो, अमेरिकामा आएर पनि 2 साल 2.5 साल जतिमा त्यस्तै थियो। अनि मैले परिवर्तनको लागि फेरि भनेको थिएन। तर त्यहाँ बात गर्दै गर्दाखेरि, दिदीसँग बात गर्दै गर्दाखेरि चाहिँ उसले के भन्यो, अब त भेनाको पनि बिमारले पक्रियो भाइ भन्यो। भने के बिमार पक्रियो भनेको मृगौलाको बिमार, एउटा चाहिँ मृगौला फेर्नुपर्छ अरे, दुख्यो भनेर चाहिँ भन्यो, हस्पिटल लगेर चेकअप गर्दाखेरि मृगौला एउटा फेर्नुपर्ने भएछ, अपरेसन गर्नुपर्छ भनेर अपरेसनको डेट दिएको छ भनेर भन्यो। ल हौ, त्यसो भने चर्को पऱ्यो। हेर, छोरा पनि 17 वर्षको मात्रै छ, छोरीहरू पनि ज्वाइँसँग गइसक्यो, अब दुईजना आमा बाउले काम गरेर मात्रै गर्दै थियो। अब बाउ पनि बिमार भएर अपरेसन गरेपछि काम गर्नु सक्दैन, अनि आमा मात्रैले काम गरेर घरको भाडा तिर्नु सक्दैन, चर्को चाहिँ पर्छ। अब के गर्ने? डक्टरले अपरेसन गरोस् बरु, अब एकजनाले काम गरेको भने घरको भाडा तिर्छु म सकि नसकी भन्ने चाहन्छौ कि अपरेसन नगरिकन भेनाको पनि बिमार जाति हुने, अनि तिम्रो पनि नाकबाट खुन जान रोकिने, त्यो दुईमा कुन चाहन्छौ भनेको। होइन नि भाइ, अपरेसन गर्नु नपरे राम्रो नि, त्यतिकै निको भए हुन्थ्यो, मेरो पनि बिमार निको भए त हुन्थ्यो, म त त्यो चाहन्थेँ भने। हो, अब त्यो चाहन्छौ भने मेरो कुरा सुन, तिमीले मुखमा रङ पेन्टिङ गर्छ नि, मुखमा लिपस्टिक लाउँछ, त्यो चाहिँ संसारका मान्छेले चाहिँ ईश्वर बनाएको हो। अनि विश्वासीजनले ईश्वर बनाउनु हुँदैन। शरीरलाई ईश्वर बनायो भने आत्मा लड्छ, स्वर्ग जान सक्दैन, नर्क जान्छ। यो कुरा मलाई देखाएको छ प्रभुले। र अब तिम्रो बिमार पनि निको हुने, भेनाको बिमार पनि अपरेसन गरी नगरिकन निको हुने भएको तिमी चाहन्छौ भने एउटा काम गर, मैले सिकाएको अनुसार गर। बेलुकाको उपवास बस, अनि उपवास बसेर बेलुका प्रार्थनामा तिमीले त्यो लगाएको मुखमा लाउने लिपस्टिक र लिपस्टिक चाहिँ अगाडि राख, प्रार्थना गरेको ठाउँमा अगाडि राख। प्रभुले सोध, प्रभु येशू, म यो मुखमा लाउँदाखेरि तपाईँले सहनुहुन्छ भने म ढुक्कै लाउँछु, सहनुहुन्न भने म लाउँदिनँ भन्नु, अगाडि राख्नु, प्रार्थना गर्नु, अनि त्यतिकै सुत्नु, त्यतिकै सुत्नु। प्रभु येशूको आत्मा, पवित्र आत्मा, प्रभु स्वर्गबाट आउने हुने आत्माहरू चाहिँ राति सपनाबाट बोल्छ है, सपनाबाट देखाउँछ, सपना ख्याल गर। बाइबलको सिद्धान्तै यो हो, सपना कुरा ख्याल गर्नुपर्छ। र अनि के देख्यो सपना मलाई भन, अनि सपनाको अर्थ म के लाउँछु त्यो अनुसारले गएर त्यहाँदेखि भनेको थिएँ, हुन्छ भन्यो। त्यो हुन्छ भन्यो। अनि मैले प्रार्थना गरिदिएँ, अनि प्रार्थना गरेर छोडेँ हो। अनि उसले बेलुका त्यसो गरेछ, त्यो अगाडि राखेर प्रार्थना गरेछ अनि सुतेछ। अनि राति सपना देखेछ उसले। यो 2018 को कुरा है प्रिय, मैले ढाँटेको होइन, ढाँट्नु हुँदैन। मत्ती 19:17 भन्छ, झुटो गवाही नदिए भनेको छ। झुटो दिनु के हुन्छ भन्दा यूहन्ना 8:44 हेर्नुपर्छ, दियाबललाई पिता भन्न चाहन्छु, फेरि नरकमा मात्रै पर्छु जान्छ नि, ढाँट्नु हुँदैन। र सपना बतायो, सपना मैले यस्तो देखेँ अरे, अनि ऊ चाहिँ उज्यालोतिर अँध्यारोबाट निस्केर चाहिँ उज्यालोमा जाँदो रहेछ अरे, उज्यालोमा जाँदो रहेछ अरे। अनि माथिबाट घाम र जुनले चाहिँ यता आइज, हामीतिर आइज, हामीमा उज्यालो छ, हामीतिर आइज, हामीमा जीवन छ, हामीतिर आइज भनेर भन्दो रहेछ अरे। ऊ त अँध्यारोले भन्दो रहेछ अरे फेरि, होइन त्यता नजा, हामीतिर आइज, हामीले तिमीलाई माया गरेको छौँ त, प्रेम गरेको छौँ, किन छोडेर गएको, हामीतिर आइज भनेर बोलाउँदो रहेछ अरे अँध्यारोले। तब नि फेरि उज्यालो माथि, उज्यालोतिर माथि घामतिर उसले सुन्छ अरे, घाम र ताराले भन्छ अरे, फेरि हामीतिर आइज, हामीसँग जीवन छ भन्छ अरे फेरि। अनि त्यहाँदेखि ऊ उज्यालोतिर गएको थियो फेरि भनेर यति सपना मलाई बतायो। सपना बताएपछि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेपछि मैले भने, हेर दिदी, अँधेरोको सामग्री चाहिँ यो हो, मुखमा लाउने लिपस्टिक, यो बट्टा चाहिँ संसारको मान्छेले चाहिँ आफूलाई ईश्वरीय बनाएर उनीहरूकै ईश्वरलाई नाचेर हुन्छ कि के गरेर हुन्छ कि त्यो उनीहरूले त्यहाँ आराधना गरिरहेको छ, सेवा गरिरहेको छ। तपाईँले हाम्रो परमेश्वर चाहिँ स्वर्गमा हुने सृष्टिकर्ता परमेश्वर सत्यको हुनुहुन्छ, उहाँले कुनै कुरो खोपेर नबना भनेको छ, कुनै ईश्वरै नबना भन्दैछ। जस्तो म जीवित छु भन्ने हुन्छ, उहाँ सत्यको ईश्वर हुनुहुन्छ, सत्यको येशू हुनुहुन्छ। त्यसले गर्दा यो मेकअप गर्ने स्वर्ग जान सक्दैन, नर्कमा जान्छ, यो कुरा देखाएको छ। तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने त्यसलाई फ्याँक्नु पऱ्यो, होइन नर्कै ठिकै छ भन्यो र बिमारै ठिकै छ भन्यो भने त लाउँदा हुन्छ, फेरि मेरो केही उपाय छैन। जस्तो मलाई पवित्र आत्माले देखाउनु भयो त्यो कुरा मैले बताएको मात्रै हो, तिम्रो निर्णय हो अब चाहिँ भन्यो भनेको, ए भाइ यस्तो म यस्तो अब यो लाउँदा स्वर्ग जान सक्दैन भने यस्तो बिमार हुन्छ भने किन म फ्याँकिदिन्छु भने ट्याक्समा लगेर फ्याँकिहाल्यो भने गेट आउट लगेर फ्याँकिदियो। अब त्यसो भएपछि जाऊ भेनालाई लिएर जाऊ अपरेसन के अरे डक्टरकोमा जानु, कहिले बोलाएको छ त्यही जानु। अनि उसले भिडियो एक्सरे गरेर हेर्छ पहिला, अनि मात्रै अपरेसन गर्छ। अनि भिडियो एक्सरे गर्दाखेरि के रिपोर्ट आउँछ त्यो मलाई सुनाउनु भन्यो। अनि एक हप्ता पछाडि डक्टरमा गएछ, बोलाएर गएछ, अनि अल्ट्रासाउन्ड गरेर अपरेसन यो भिडियो एक्सरे गरेर हेर्दाखेरि बिमारी छैन। अनि अपरेसन गर्नु पर्दैन, तपाईँ किन निको भएको छ, के गर्यो तिमीले भने, केही त गरेको छैन, हामी चर्च जान्छौँ, परमेश्वरको सेवा गर्छौँ भनेर, ल बिमारी अपरेसन गर्नु पर्दैन, निको भयो फर्किजाऊ भनेर फर्काइ पठाएछ। अनि मैले यो कसरी जाने त, कसरी भन्नु सकेँ त, थाहा छ तपाईँलाई? म पवित्र आत्माको भरपुरीमा छु। इन्डिया सिक्किमको डानियल र पास्टरले भन्छ, यदि तिमी डराउँछौ भने तिमीसँग पवित्र आत्मा छैन, झुटको आत्मा मात्रै छ। त पवित्र आत्मा आउनुभएपछि हामीलाई हिम्मत दिनुहुन्छ, हिम्मत सिकाउनुहुन्छ, आत्माद्वारा दर्शनद्वारा सिकाउनुहुन्छ भनेर भन्दै तपाईँले हामीले यसरी सिकाउनुहुन्छ र हिम्मत गर्नुमा सहायता पुऱ्याउनुहुन्छ। साहस गर भन्दैछ, मैले संसारलाई जितेको छु भन्दैछ यूहन्ना 16:33 प्रभुले भनेको। र त्यस कारणले जितेको कुरा त्यहाँ हामी पाउँछौँ। र दिदी के अरे भेनाको अपरेसन गर्नु परेन, दुईजनाले मजाले काम गरेर सबै कुरो गरेर आयो। अहिले 2018 कुरा 2025 लाग्यो, अहिले पनि अपरेसन भेनाको गर्नु परेको छैन। ल भयो त कुरा। एउटा लिपस्टिक त्याग्नेले गर्दा नाकबाट खुन जानु पनि छोड्यो दिदीको पनि, भेनाको मुटु कलेजोको के अरे मृगौलाको बिमार पनि निको भयो। हो यही कुरा इन्डिया सिक्किममा म पहिला सङ्गति गरेको मण्डलीमा मण्डलीको अगुवा बहिनी भन्थ्यो, जवान बहिनी थियो। त्यो बहिनी मेकअप चाहिँ गरेको मैले देखेको थिएँ, अगाडि सामने पर्दा देखिहाल्छ। अनि त्यो बहिनी पछाडि मृगौलाको बिमार लागेछ, हस्पिटलमा गएर अपरेसन गरेर पैसा उठाएको थियो मण्डलीमा। मैले पनि 500 रुपियाँ दिएँ। पछाडि म जीवनमा मात्रै परिवर्तन, मलाई नै सपनामा आएर प्रभुले डाक्टर लगाएर निको पाऱ्यो। फेरि त्यो के भएको? पवित्र पवित्र मत्ती 7:6 वचनै त्यही हो, तिमीहरूको मोतीहरू त्यसको अगाडि नफाल भनेको छ। अनि मैले जोगाउन थालेँ, मोती प्रभु पाएर कमाएको मोती मैले फाल्न छोडेँ, जोगाएर राख्न थालेँ, आशिषको मोतीहरू जोगाएर राख्न थालेँ। अनि पछि मेरो जीवनमा महान शक्तिशाली कामहरू हुन थाल्यो। 2012देखि सत्य गवाही म दिँदैछु। त्यो कुरा हुँदै जाँदाखेरि यही गवाहीको सिलसिलामा तपाईँलाई भन्नुपर्दाखेरि अब यतिसम्मको व्यक्ति हो, फेरि अब प्रभुको आत्मा र पवित्र आत्माको कामहरू थाहा पाउँदै गएपछि, हुँदै गएपछि, जस्तै बिमारीले चङ्गाइ गर्दै आएपछि, आत्माको दर्शनहरू स्पष्ट देख्न थालेपछि के भन्छ भन्दाखेरि प्रभु येशूको इच्छाद्वारा चाहिँ मैले तिमीलाई अगमवक्ता चुनेको छु भनेर भन्नुभयो। प्रार्थनामा बोल्नुभयो बेलुका। अनि कहाँ छ त वचन भन्दाखेरि मत्ती 23:34 छ। अरूको लागि चाहिँ 29बाट लिएर 33सम्मको वचन हेर्नुपर्छ र अगमवक्ताहरू अगमवक्तीहरूको बारेमा चाहिँ 23:34मा गएर हेर्नुपर्छ। मत्ती 23:34, म अगमवक्ताहरू पठाउनेछु, प्रेरितहरू पठाउनेछु भनेको छ। 35मा भनेको छ तिनीहरूलाई कतिजना क्रुसमा टाङ्नेछ, कतिजनालाई सताउने छ भनेर। सताउने चाहिँ को रहेछ भन्दाखेरि त मैले यो 8 वर्ष कि 9 वर्ष लाग्यो मलाई गोड्नुको लागि। यूहन्ना 16:2 त्यहाँ भनेको छ, तिमीहरूलाई सताउनेहरूले नि र मार्नेहरूले नि हामी परमेश्वरको सेवा गर्दैछौँ भनेर ठान्नेछ भनेर भनेको छ। पछाडि दिनमा के हुन्छ होला त भन्ने कुरा उहाँलाई अगाडि नै थाहा थियो रहेछ र उहाँले भविष्यवाणी बोलिराख्नु भएको छ। र अहिले हामी मण्डलीमा अगमवाणीको कुरा सुन्नुहोस्, पवित्र आत्माले यो कुराहरू देखाउनु भएको छ, यो कुराहरू सुन्नुहोस्। म अगमवक्ता भन्यो भने बाइबलमा भनेको छ झुटो अगमवक्ता आउनेछ भनेको छ। झुटो अगमवक्ताहरूको बारेमा हामीले सुन्नु चाहँदैनौँ भनिहाल्छ। मत्ती 7:15बाट भनेको छ झुटो अगमवक्ताहरू आउनेछ भनेको छ। अनि बाहिरबाट चाहिँ भेडाको भेषमा आउनेछ, तर भित्रपट्टि भने चाहिँ ब्वाँसहरूले भरिएकाहरू आउनेछ भनेको छ। अनि यी यस्ता गवाही बताउने, यस्ता खालको काम गरिदिने, मण्डलीमा काम गरिदिने, अनि बिमारी छ भने जीवन परिवर्तन गरेर आफै निको हुन्छ, सपनामा दिनुहुन्छ, दर्शन दिएर चाहिँ निको पार्नुहुन्छ, डक्टरकोमा जाऊ अपरेसन गर्नु पर्दैन निको हुन्छ भन्ने खालको क्षमता भएको चाहिँ कि झुटो ठहरिन्छ? त्यहाँ झुटो मेरो दिदी र भेनालाई यसरी निको पार्ने कुराहरूमा पुर्याउँदा, जीवन परिवर्तन गराउँदाखेरि झुटो ठहरिन्छ र? हो, कसरी हो? बरु यसो होइन र मण्डलीमा म अगुवा हुँ भन्छ, म सेवक हुँ भन्छ, मण्डली जम्मा गरेर भेला गरिन्छ, सेवा गर्दै जान्छ गर्दै जान्छ, अनि म आफूले वचन छरेको छरेकै दिन्छ, बोलेको बोलेकै सुनेर त्यो जीवन परिवर्तन हुँदै जान्छ। अनि त्यो छरेको बिउ चाहिँ अनि टुसाउनु थाल्छ, बिरुवा आउनु थाल्छ, फल दिने बेला हुँदैछ। अनि त्यो फल दिने बेलामा चाहिँ उसले फल दिनुको लागि चाहिँ बग्नु थाल्छ नि त, गवाही दिनु थाल्छ होइन। अनि त्यो भनेर अर्थ त्यो कुराले मात्रै तपाईँ बुझ्नुहुन्न। यो चाहिँ मैले मकै छरेर त्यो बिउ उम्रिन्छ अनि फल दिन्छ, मकै घोगा ठुलो लाग्छ भन्ने कुरा त्यहाँ आउँछ। तर मान्छेको बिउ चाहिँ, मान्छेको जीवनको बिउ चाहिँ कहाँ छ? मत्ती 13:37 भनेको छैन प्रभुले, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो र मानिसहरू चाहिँ बिउ हो भनेको छ। अनि असल बिउ छर्ने प्रभुको वचन हो, त्यो लगेर चाहिँ त्यो दासहरू लगेर छरियो। अनि छरेपछि त बिउ छर्यो, वचनको बिउ छरेपछि त वचन उम्रिन थाल्यो नि, अनि जीवन परिवर्तन भयो। अनि आत्माले भरिएर चाहिँ त्यहाँदेखि दर्शन देख्न थाल्छ, दर्शन देख्न थाल्यो, दर्शनको कुराहरू बताउन थाल्यो। मण्डलीमा यो कुराहरू चेन्जिङ आउनुपर्दछ, यो कुरा हुनुपर्दछ र यो कुराहरूले चाहिँ राम्रो हुँदछ भन्दाखेरि ए आराधना प्रार्थनामा वार्षिकमा देखेको हामीलाई नभन, त्यो हामी विश्वास गर्दैनौँ भन्न थालिहाल्छ। हो, त्यो चाहिँ झ्यास हालेको। अनि कसैले भन्छ अब घरको सङ्गतिमा प्रार्थना गर्दा, डिभिजनमा प्रार्थना गर्दा, बिहान उठेर प्रार्थना गर्दा पवित्र आत्माले देखाउँछ, मण्डलीको लागि देखाउँछ, पास्टरको लागि देखाउँछ, जसको जीवन परिवर्तन हुनुपर्छ परिवर्तनको लागि देखाउँछ। कोही बिमारी छ बिमारीको लागि देखाउँछ, गएर प्रार्थना गरिदिनुपर्छ। कसैले बिमारी त्यो फल्ना बिमारी छ गएर प्रार्थना गरिदियो नभनिकन बेलुका पवित्र आत्मा लगेर देखाउँछ, देखाएपछि फल्ना बिमारी छ, भोलिपल्ट फोन गरेर सोध्नुपर्छ तपाईँ बिमारी छ, तपाईँको दाहिने हात दुख्दो रहेछ हो, करेक्टली भन्दा मैले पहिले सोधेको छैन है, मिलाऊ अनि भनेको हो दाहिने दुखेको छ, माथि लाँदा सन्चो हुँदो रहेछ, तल लाँदा साह्रो पर्दछ हो, हो त्यस्तै हुन्छ, बस गएर प्रार्थना गरिदिने, कसैले नभनिकन गएर प्रार्थना गरिदिने खालको हुन्छ। मेरो जीवनमा यही भएर आयो। अनि यस्तो चाहिँ झुटो अगमवक्ता ठहरिन्छ। आज यस्तो कुराले चाहिँ झुटो अगमवक्ता ठहरिन्छ भन्यो भने तपाईँ कुखुरा नै हुनुहुन्छ। कुखुराले बरु चिकन भन्दा आउँछ, रिसाउँदैन, मान्छेको जुनी भएको हुँदैन, त्यो कुरा हो। त्यसले गर्दा त्यो वचनलाई मत्ती 7:15 लिएर उफ्रिनुहोस् त। मत्ती 23:35 34 म अगमवक्ताहरू पठाउनेछु भनेको छ, कतिलाई तिमीले सताउने छ भनेको छ। अनि नयाँ करारको अगमवक्तालाई सताउने पनि पुरानो नियमको जस्तै छ। र अनि अगमवक्तालाई निभाउने मार्ने चाहिँ त्यही परमेश्वरको सेवा गर्दैछु भन्नेहरू नै हो। फेरि प्रभुले त्यहाँ अलरेडी भनिरहेको छ यूहन्ना 14:16-2। त्यस कारणले गर्दा किनभने मैले कसरी थाहा भने मण्डलीमा निस्तार चाड सेवा गर्ने पनि भेटाएँ। 40 जनवरी महिना लागेपछि 40 दिनको उपवास बसेर निस्तार चाडको सेवा पनि गर्दछ। प्रभुले मलाई त्यहाँबाट सिनिकै निकालिहाल्नु भयो। फेरि त्यो 2 महिना पनि सङ्गति गरेको थिएँ, यिनीहरूमा जीवन सिद्धिएको छ, यिनीहरूसँग नबस्छ, आफ्नो पाउमा खडा भएर सेवा गर भनेर फुत्त निकालेर मलाई आफ्नो पाउमा खडा गराउनु भयो। र त्यहाँ त नरकको आगोले त्यो चर्च पो डढेको गरेको देखायो। नरक आगो भनेको एकदम पहेँलो हुन्छ। त्यो कुराले गर्दा सही कुरा हामी जान्नुपर्छ। लुका 13:27, 28, 29 वचन पनि पढ्नुहोस्। अब्राहम, इसहाक, याकूब सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यको भोजमा बसेको देख्नेछौ, तर राज्यको सन्तान चाहिँ बाहिर अन्धकारमा फालिनेछ भनेको छ। इजरायलले त्यसो भनेको थियो। अहिले पछाडिको नयाँ करारकोहरूलाई अलिकति आस्था राखेको छ, मानिसहरू आउनेछ र राज्यको भोजमा बसेको देख्नेछ भनेको छ। तर अहिलेको व्यवहारिकमा कुरामा हेर्दाखेरि तिनीहरू पनि त्यही वचनमा पुग्ने रहेछ फेरि। त भने तपाईँ जीवन चाहनुहुन्छ, बुझ्नुहोस्, आफ्नो सेवकहरूलाई सही सेवा गर्न लाउनुहोस्। 15-16 जना 20 जना भएर कट्ठा बन्नुहोस्, आफ्नो अगुवालाई सम्झाउनुहोस्। उहाँहरूले ग्रहण बप्तिस्मा गर्नुभयो, सही गर्नुभयो, उद्धार भएको छ। हामी प्रार्थना गर्दा कोही व्यक्ति विश्वासीलाई देखाउँछ भने उसको उद्धार भएको छ, यस्तो रूपमा देखाउनुपर्छ। यस्तो कालो आकाशमा देखाएर उसको उद्धार भएको छैन अथवा जीवन परिवर्तन छैन, त्यो कुरा हुन्छ। र उद्धार चाहिँ भएको छ भने देखाउँछ र उद्धार भएको छ, उद्धार पक्का भएको छ। तर 1 सालको नानीले बर्थडे गरिदिन्छ, 1 सालको नानी बर्थडे भएपछि उसको आत्मा यस्तै कालो बनाइ पठाउँछ। किन कसरी त्यो कुरा उहाँहरूले आत्माको कुरा जान्दैन, शरीरबाट सेवा गर्नु पाए पनि भयो। र आत्मा चाहिँ के हुन्छ, त्यो बर्थडे खान आउनेहरूले दुनियाँभरको गुडियाहरू खेलेर ल्याइदिन्छ, बोक्सी जस्तो कुनै भूत प्रेत जस्तो गुडिया ल्याएर दिन्छ। अनि त्यो नानीले गुडिया खेल्दा खेल्दै उसको आत्मा चाहिँ यस्तो कालो भएर गएको देखाउँछ। अनि त्यसलाई चाहिँ पवित्र आत्माले भन्छ लुसिफरको ज्योति हो भन्छ, चण्डाल भूत हो। जहाँ प्रभुले त्यस्तो अन्धकार देखाउँछ, नटिकन त्यस्तोमा काम गर्नु गयो भने हातमा एलर्जी आउँछ, चिलाउन थाल्छ। अनि टिबीको बिमारी थियो, लगेर ब्लड टेस्ट गरेपछि टिबीको बिमारी छ भनिहाल्छ। कुरा त्यसरी आउँछ। दुईवटा पोइन्ट भयो, संसारको ईश्वरको नाम फेरिदिनुहोस्, रीतिको नाम बोक्ने, संसार ईश्वरको नाम बोक्ने चाहिँ सर्प टाउको सर्प यसो सर्पको टाउको चाहिँ यसो गरेर यसो यसो फर्केर राखेको देख्छ, जहाँ बस्यो त्यही ओडिरहेको देख्छ उसको आत्माले, त्यो नाम भएको व्यक्तिले। अनि कालो घुम्टो ओढेर नरकमा जाँदै गरेको देखाउँछ पूर्णिमा नाम भएका र अरू बुद्धिस्टमा भएका साङ्गेको नामहरू भएका, त्यो साङ्गे ईश्वरै हुँदो रहेछ, उसको आत्मा चाहिँ साङ्गे ईश्वरै हुँदो रहेछ। एकदमै कालो न कालो घुम्लुङ्गै यस्तो ओढेको र अनि सिङ पनि भएको, मुख पनि डरलाग्दो भएर बस्दो रहेछ उसको आत्मा चाहिँ। मैले बेलुका प्रार्थना गर्दा लगेर देखायो, त्यो भाइको नाम त्यस्तो थियो र साङ्गे नाम थियो, अनि उसको त्यो प्रकारले देखायो। अनि मैले भाइलाई नाम फेर न ल, यो नाम फेर अर्को नाम राखेर आइडिया भयो, आइडियामा रहने देऊ, त्यो मण्डलीमा बोलाउने घरमा बोलाउने नाम अर्को राखेर भइगयो नि त, जीवनको पुस्तकमा नाम लेख्नुपर्छ भाइ, त्यो कुरा देखाउँछ भनेको। उसले अरू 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 के को कुरा गरेर मलाई उडाइदियो, सित्तैमा भयो।
उसको घरमा गएर केही खानेकुरा पनि खानु पाइनँ मैले। पवित्र आत्माले उसको घरमा गएर एक गिलास पानी पनि खानु मैले दिनु भएन, खानै छोड्नु पऱ्यो मैले। त्यस्तो कुराहरू आउँछ। त्यसले गर्दा त्यो नाम फेऱ्यो भने उडिजान्छ, त्यो भागिहाल्छ र कुरा त्यसरी आउँछ। एउटा भाग त्यो भयो, नानीको बर्थडे 3 सालको मात्रै बर्थडे गरिदिनु र अनि गुडिया खेल्ने समय चुक्छ र गुडिया खेल्नु पाउँदैन, नानीको आत्मा बाँच्नु पाउँछ। अरे खुसी भएर त्यो आज त मेरो बर्थडे, ह्याप्पी बर्थडे भनेर एउटा मिठाई साथीले दिने पनि होस् नि त, ऊ तब खुसी हुन्छ। त्यो बालक नानीले काखमा सुतिरहेको छ, बर्थडे बर्थडे भनेर रमाइरहेको के मजा आउँछ त्यो। बर्थडे भनेको त परमेश्वरलाई अर्पण गर्नु हो त, पुरानो नियमको कुरा हेर्नु भने परमेश्वरलाई अर्पण गर्नु हो। जन्मेको छोरा छोरी 3 भाग भयो। 4 भागमा तपाईँले मग्नी गरेर विवाह गर्दा होस् या जसरी विवाह गर्दाखेरि क्रिस्चियनहरूको चर्चमा मण्डलीमा विवाह गरिदिँदाखेरि चाहिँ मगेर पवित्र विवाह गर्दाखेरि चाहिँ यस्तो हाम्रो रूपमा दुलाहा दुलही दुईजनालाई यस्तो रूपमा विवाह गर्नुपर्छ। रङ पेन्टिङ गर्नु हुँदैन। रङ पेन्टिङ गर्दाखेरि चाहिँ के भयो, कसो भयो, हामी अगमवक्ताहरू चाहिँ विवाहमा जाने त उपवास बसेर जानुपर्ने हो। मिल्छ त्यो? तपाईँले विश्वास पाउनुहुन्छ? कसरी होला त्यो? सुन्नुहोस् तपाईँ। अब जब हाम्रो मण्डलीबाट एकजना बहिनी मगेर विवाह गर्ने पर्यो, अर्को चर्चमा लगेर विवाह गर्नु पर्यो, केटाकै चर्चमा लगेर विवाह गर्नु पर्यो, अनि विवाहमा जानुपर्ने कुरा भयो। हाम्रो एउटै मण्डलीबाट लगेको। र अब विवाह भोलि छ, आज बेलुका प्रार्थना गरेँ म। अब पहिले पनि प्रार्थना त गऱ्यौँ, र अब भोलि जानु छ भने आज बेलुका पनि प्रार्थना गऱ्यौँ। प्रार्थना गरेको मलाई के देखायो भने एउटा सिटिङ रुम मात्रै उज्यालो देखायो। मलाई त्यहीँ लिएर गयो पवित्र आत्माले। लिएर जाँदाखेरि सिटिङ रुम मात्रै उज्यालो देखायो, अनि बाँकी भाग उता जहाँ दुलहा दुलही बस्नुपर्नेतिर अँधेरै देखाइदियो हो। किचनतिर पनि अँधेरै देखाइदियो, यस्तै कालो अँधेरै देखाइदियो। अनि देखाएपछि त के गर्नु पऱ्यो, जानु पऱ्यो, नगई भएको छैन, गएन त ठुलो भयो भनिहाल्छ, अनि जानै त पऱ्यो। अनि पवित्र आत्माको प्रार्थना गरेँ मैले, ठिकै छ तपाईँले देखाउनु भयो, मैले बुझेँ, जाने, जहाँ तपाईँले देखाउनु भयो त्यहाँ गएर बस्छु म। अनि विवाहमा नगई भएको छैन, म उपवास बसेर जानेछु, बिहानदेखि लिएर बेलुकासम्मको एक गिलास पानी नपिकन म फर्केर आएर धन्यवाद दिएर मात्रै खाना खानेछु म भनेर फकाएर अनि भोलिपल्ट गएँ विवाहमा। गएँ, विवाहमा बसेँ, त्यहाँदेखि अरूसँग बातचित गरेँ। दुलहा दुलहीलाई पनि मैले केही भागहरू लगेको थिएँ दिनुको लागि, त्यो चिनोहरू लगेर दिएँ, हात मिलाएँ। अनि त्यहाँदेखि विवाहमा बस्यो अरे, सबैसँग गफचित गरेँ, त्यतिकै फर्केर आएँ। एक गिलास पानी नपुगिकन फर्केर आएँ। आएर अनि बेलुका प्रभुलाई धन्यवाद दिएर अनि मात्रै मैले भोजन खाएँ। अनि भोजन खाएर बेलुका सुत्ने बेलुका डिभिजन प्रार्थना गरेँ मैले। प्रार्थना गरेर लगेर देखाइ त हाल्यो त्यहाँदेखि फेरि हो कुन किसिमको बर्थडे विवाहको बेलामा भने। अनि विवाहको बेलामा त यस्तै जहाँ त्यो दुलहा दुलही बसेको थियो, उभिएको थियो, त्यहाँ त पुरै यस्तो कालो अन्धकार, पट अन्धकार रहेछ हो। अनि मान्छेको चिनबान छैन, मण्डली कोही देखिएन त्यहाँनिर, अन्धकार मात्रै छ। तब विवाह चाहिँ यस किसिमले भएको थियो भनेर पवित्र आत्माले त्यहाँनिर बताइदिनु भयो। त भने यो कुरा मैले उपवास बसेर चाहिँ मैले विवाहमा आएको कुरा ठिकै नै भएछ भनेर मलाई थाहा भयो हो। अनि फेरि अर्को ठाउँमा विवाह मेकअप नगरेको विवाह गरेको ठाउँमा म गएँ। त्यो केटीले कहिले मेकअप गरेको देखेको थिएन, त्यसको विवाह भयो। अनि त्यो विवाह भएको ठाउँमा म गएँ, गएर विवाह गरेको ठाउँमा बसेको के देख्यो, उसको अगाडि दुलहा दुलहीको अगाडिपट्टि त टेबल, मजाको टेबल रहेछ अरे, त्यहाँदेखि सङ्लो पानी ग्लास, बदलको ग्लासमा सङ्लो पानी यसो राखेको छ अरे यतिको अग्लोमा हो। अनि त्यसमा चाहिँ झार चाहिँ यसो दुईवटा झार यसो परिरहेको हरियो झार पलाइराखेको थियो, त्यो देखेँ। त्यसको अर्थ के हो? प्रभुसँग प्रार्थना गरेँ मैले र उहाँले मलाई अलरेडी रेडी गरिराख्नु भएको थियो त्यो दर्शनको बारेमा। अनि कसरी देख्यो भने त्यो पानी चाहिँ जीवनको पानी हो र तिनीहरू दुईको जीवन चाहिँ सङ्लो पानी जस्तै जीवनमा छ अहिले। र हरियो झारको अर्थ हो, हरियो झारमा जीवन छ। रुखपातको पनि फेद काटेको छ भने हरियो हुन्छ, त्यसमा जीवन छ नि। जब मुनि फेद काटिन्छ तब पत्ता सुक्न थाल्छ, जीवन सिद्धिँदै जान्छ। अनि विश्वासको जीवन पनि कसैको विश्वासीको घर अगाडि लगेर देखाउँदाखेरि रुख हरियो के अरे सिर्लिङ्ग सुक्दैछ भने उसको जीवन सुक्दैछ भन्छ। अनि नभन्दाखेरि ऊ संसारतिर लागि परिरहेको हुन्छ, चर्चमा नजाने, सङ्गति नजाने भइरहेको हुन्छ, त्यसो भेटाएको छ। र सधैँ चर्चमा जाने सङ्गति गरेर चाहिँ हरियो पत्ता देखाउँछ फेरि। र त्यहाँ दुलहा दुलहीको अगाडि हरियो पत्ता दुइटै देखाएपछि उसमा जीवन छ भनेर भन्नुभयो। अनि त्यो दुलहा दुलहीले मैले भने तिम्रो जीवनमा यो मेकअप नगरी विवाह गरेको छ, एकदम गुड गरेको छ है, गड ब्लेस you है। अबदेखि आइन्दा यो शरीर चाहिँ यत्तिकै जीवन बिताउनु, मेकअप नगर्नु, तब स्वर्ग राज्यमा हाम्रो आत्मा जान सक्छ भनेर मैले अलिकति सेयरिङ दिएर आएर गरेँ र भने। अनि कुरा छ यसरी आयो, मैले जब चारौँ भाग तपाईँलाई बताइदिएँ, यी चारौँ भागमा तपाईँले जान्न बुझ्नुहोस्, तपाईँको आत्मा नलडोस्। फेसबुक खेलाउँदाखेरि फेसबुक तपाईँले गेट आउट गर्नुहोस्, ढुक्कै चाहिँदाखेरि डाउनलोड गर्नुहोस्, फेरि अरू बेला आउट गर्नुहोस्, या त तपाईँले सक्यो भने फ्रेन्ड रिक्वेस्ट नराख्नुहोस्। फ्रेन्ड रिक्वेस्ट संसारको मान्छे ईश्वरको फोटो हालिदिन्छ, तपाईँले गोजीमा बोक्दा बोक्दा तपाईँको आत्मा लडिसक्छ। कुरा त्यसो भयो। र यो पाँचौँ छौँ भाग मैले तपाईँलाई बताएको छु, त्यो नबिर्सिनुहोस् र तपाईँको अगुवाहरूलाई पनि सम्झाउनुहोस्, बुझाउनुहोस्, यो प्रकारले सेवा गर्नुपर्ने रहेछ है, नभए हामी नरक जानु पर्दो रहेछ है भनेर भन्नुहोस्। सम्झाइ बुझाइ गर्दा लाग्दैन भने के गर्नु सक्छ त्यही काम गर्नुहोस् र कुटपिट चाहिँ नगर्नुहोस्। पानीको 3 दिनसम्म पानीमा भिजाएर राखेर बप्तिस्मा दिनु चाहिँ सक्नुहुन्छ तपाईँले, र त्यसो छ। र तपाईँ पनि यस्तो प्रकाश चाहनुहुन्छ अथवा चङ्गाइको शक्ति चाहनुहुन्छ भने प्रभुको वचन मत्ती 7:6 पढ्नुहोस्, मर्कुस 11:22 पढ्नुहोस्, मत्ती 5:17 पढ्नुहोस्, अनि यशायाह 66:2 पढ्नुहोस्, अनि लेवी 11:1, 2, 3, 7, 44, 45 पढ्नु। म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हौ भनेको छ। अनि यो चाहिँ परमेश्वरको व्यवस्था हो। परमेश्वरले ए मोशा जा गएर यसो भन्दै भनेको छ नि, त्यो चाहिँ परमेश्वरको व्यवस्था हो। परमेश्वरको व्यवस्था उत्पत्ति लिएर युग युग अगाडि लिएर युग युगसम्मको अनन्तसम्मको हो। यूहन्ना 12:50 गरेर उहाँको आज्ञा अनन्त जीवन भनेर प्रभु येशूले भन्नुभएको छ। र अनन्त जीवन हो, परमेश्वरको व्यवस्था सकिँदैन, मोशाको व्यवस्था सिद्धिएको छ। यूहन्ना 1:17 गएर पढ्नुहोस्। व्यवस्था होइन, अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टबाट आयो भने व्यवस्था मोशाद्वारा आयो भनेको छ, दियो भनेको छ। र मोशाद्वारा आएको व्यवस्था पालन गर्दैनौँ हामी। परमेश्वर र येशूको व्यवस्था अनन्तसम्मको हो। गलाती 6:2 प्रभु येशू ख्रीष्टको व्यवस्था पुरा गरेर भन्दछ पाउलले। तपाईँले दुईवटा व्यवस्था, दुईवटा अनुग्रह अनन्तसम्मको हो। त्यो कुरा लिनुहोस्। तपाईँको जीवनमा प्रभुले महान काम गर्नु सकेको होस्। र अन्य भाषाको वरदान पाएको छ भने या छैन भने माग। लुका 13:5 लिएर 13सम्म वचन पढ्नुहोस्। पवित्र आत्मा माग परमेश्वरलाई भन्दछ। फसलको प्रभुसँग प्रार्थना गरेर चाहिँ खेताला पठाइदिनु भन्दछ। लुका 10:2। यो वचनको कामहरू गर्नुहोस्। यदि तपाईँलाई खुसी लाग्यो भने कमेन्ट गर्नु, कमेन्ट पनि होइन, त्यो बुढो औँठामा ट्याक्क छोइदिनुहोस्, सेतो होस् र अनि देब्रेपट्टिको बुढो औँठो तपाईँलाई थाहा पनि होला। र कमेन्ट सेक्सनमा तपाईँको फोन नम्बर दिनुहोस्, तपाईँको डिनोमिनेसन, चर्चको मण्डलीको र राष्ट्रियको नाम, तपाईँको नाम अनि फोन नम्बर, कोड नम्बरसहित फोन नम्बर दिनुहोस्। अनि म तपाईँलाई फोन लगाउँला, हेर्दै गर्छु। फोन नम्बर पाएछ भने म गरौँला अनि अझै रिलेसनमा राम्रो राखौँला। ल हुन्छ, प्रभुले धन्यवाद गर्नुहोस्, आशिष र अनुग्रह गर्नु सकेको होस्। प्रभुलाई धन्यवाद होस्। जय मसीह, फेरि भेटौँला।